एउटा समुदायले मात्रै बढी फाइदा लिन खोज्यो भने त्यहाँ पनि अशान्ति हुन्छ। त्यस कारण
भनेको मैले जान्न खोजेको के छु भने तपाईँको जुन दिमाग अथवा तपाईँको ज्ञान जति चार्ज भयो नि, त्यो चार्ज भए अनुसारको निस्क्यो कि निस्केन अहिलेसम्म?
हो होइन, त्यो त अब तपाईँ हेर्नुहोस्, मैले काम त अब यो के भन्छ फेरि पावरमा बसेर मात्रै अलिक बढी गर्न सकिँदो रहेछ होइन। त्यहाँबाट छोटो टाइममा म योजना आयोगमा बसेँ, धेरै गर्न सकिएन। मन्त्रीकालमा अब भूकम्पहरूको त्यसपछि धेरै त्यतिखेर होल इनर्जी त्यहीँ फोकस गर्नु पऱ्यो, कामै गर्न पाइएन। अनि त्यसपछि त अब एउटा भिजन त आफ्नो छ, ओभरअल नेपालको भिजन यस्तो गर्छु यस्तो।
भनेपछि अझै केही गर्न सक्छु, केही कुरा मैले नयाँ दिन सक्छु भन्ने लागिरहेको छ त?
त्यो त निश्चय नै आइडिया किन नहुने? आइडिया तपाईँको के भनेदेखि आइडिया त तपाईँको चाहिँ जति काम गर्यो उति अनुभव हुन्छ, अनुभवबाट चाहिँ यो चाहिँ न्यू आइडियाज are created होइन, न्यू इनोभेसन तपाईँको न्यू तपाईँको चाहिँ एउटा सोचहरू थिङ्किङहरू चाहिँ आउँछ। त्यस कारण
यो कुरा चाहिँ मैले निकालेर कहीँ यसको उपयोग गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दो होला कहिलेकाहीँ?
होइन, अब निश्चय नै अब के भनेदेखि अब डेभलपमेन्ट मिनिस्ट्रीको कुनै पनि जस्तो फाइनेन्समा मैले काम गर्ने बाँकी नै छ होइन, त्यहाँ मैले गर्छु भन्ने कुनै दिन सायद गरौँला कि भन्ने पनि छ। अब हुन त एउटा पोलिटिक्स गर्ने मान्छेलाई त आज त अब प्राइम मिनिस्टर हुन्छ भन्ने हुन्छ, त्यसमा कुनै शङ्कै छैन, होला नहोला त्यो बेग्लै कुरा हो। अनि त्यो गर्दा होल कन्ट्रीलाई ड्राइभ गर्न सक्छु भन्ने छ होइन। इन्टरनेसनलमा पनि मेरो राम्रो एक्सपोजर भएको हुनाले इन्टरनेसनलको चाहिँ कोअपरेसन र समन्वय गर्न सक्छु भन्ने छ। विश्वको परिवेशको सन्दर्भ थाहा छ मलाई धेरै, यहीँ पनि मैले यहाँको चाहिँ चर्चित चाहिँ कान्तिपुरमा कहिलेकाहीँमा थुप्रोमा लेखहरू, दर्जनौँ लेखहरू यहीँ पनि मैले लेखेको हुँ। भन्दाखेरि त्यो हिसाबले अझै पनि मेरो एउटा भनौँ न approach I can deliver better than अहिलेका चाहिँ भनौँ न यस बेलादेखि अगाडिसम्मका प्रधानमन्त्रीभन्दा बढी डेलिभर गर्न सक्छ भन्ने त्यो एउटा आत्मविश्वास पनि छ।
अहिलेसम्म अवसर पाइएन भन्ने प्रकारको पीडा हुन्छ कि हुँदैन कहिलेकाहीँ?
तर if time come हुन्छ निश्चय, तर त्यो अवसर मैले फेरि सिज गर्न पनि मैले खोजिनँ। अहिले मैले भने मेरो एउटा सादगीपन र एउटा आत्मसम्मानको राजनीति, त्यसको लागि मैले सधैँभरि चाहिँ चाहे गिरिजाबाबुको घरमा जानु पर्थ्यो, त्यहाँ डुल्नु पर्थ्यो होला होइन।
साधकीपन
अनि त्यसै गरेर चाहिँ जो चाहिँ पावरमा छन् त्यहाँ गएर मैले चाहिँ यस म्यान भइराख्नु पर्थ्यो, त्यो मेरो सहयोग मैले दिँदैन। अनि नदिँदाखेरि अनि पछि त परि नै रहन्छ।
यसमान भइदिएको भए तपाईँ आज अलि अझ उचाइमा हुनुहुन्थ्यो
अहिले जति पनि तपाईँको त्यो यस म्यान भएर नजिकको विश्वास भएको भएदेखि त, विश्वासको पात्र भएदेखि त म चाहिँ होइन, जस्तो मैले भने तपाईँलाई अब हाम्रो चाहिँ साथीहरू नै प्रधानमन्त्री हुनुभयो कुनै टाइममा होइन, उहाँहरूले चाहेकोदेखि या मेरो विश्वास उहाँले लिएको भएदेखि या होइन यो मेरो is my good friend, मेरो लोयल फ्रेन्ड भनेकोदेखि सायद त्यो बेला चाहिँ म मन्त्री एक से एक मन्त्री पनि बन्थेँ होला।
भनेको साथीहरूले न्याय गरेनन् साथीलाई।
त्यो होइन, मेरो भनाइ न्याय त अब उनीहरूले आफ्नो हरेकले आफ्नो चाहिँ तपाईँको पोलिटिकल लोयल्टी खोज्छ नि त होइन।
को को साथीहरू प्रधानमन्त्री मन्त्री हुनुभयो भन्ने केही हिसाब छ कि छैन तपाईँलाई?
होइन, मन्त्रीको त केही छैन होइन। जस्तो अब मैले भने शेरबहादुर देउवाजी हाम्रो आदरणीय सभापतिजी, उहाँले मेरो अत्यन्त नजिकको साथी हुनुहुन्थ्यो होइन। कुनै बेला हामीसँगै पनि अब पनि पछि बिटो चरणमा पनि हामीले धेरै काम पनि गर्यौँ सँगै, तर कुनै टाइममा उहाँ र मेरो पनि भयो मिसअन्डरस्ट्यान्डिङ भयो पनि होला। भन्दाखेरि मैले पनि अब त्यो हिसाबले गिरिजाबाबुकै मैले पछि लागिरहेकोदेखि, तर किसनजी पाउन जानु भएन, मलाई बनाउनै खोज्नु भएको थियो होइन। उहाँलाई थाहा थियो मेरो पोटेन्सियल, मैले त बाहिर अन्तर्राष्ट्रियमा लगेर उहाँलाई स्पिच दिनुदेखि लिएर चाहिँ भेट गराउनुदेखि लिएर थुप्रो गराएको छु, चाहे इन्डियामा जाँदाखेरि।
किसनजीले धेरै चाहनु भएको थियो,
मलाई त चाहिँ त्यो 56को चुनावमा जुन मलाई चाहिँ हाम्रै साथीहरूले हराए, पार्टी काङ्ग्रेसका चाहिँ केही त्यहाँका हाम्रै मित्रहरूले, अनि त्यो बेला चाहिँ यति भाषण भन्नुभयो, अब मैले नाम किन लिनेहरूलाई साथीहरूलाई दुःख पर्छ, फलाना मिस्टर एक्सबाट यो अर्थ चल्दैन, अब चाहिँ तपाईँ जिताएर पठाउनुहोस्, उहाँ मेरो अर्थमन्त्री हो भनेर चाहिँ आम सभामा हजारौँको मासमा उहाँले भनिदिनु भएको थियो। उहाँ निश्चय म मन्त्री।
जित्नु भएको भए त्यतिखेर अर्थमन्त्री पक्का।
तर नजित्दाखेरि पनि हेर्नुहोस्, नजित्दाखेरि पनि म चुनाव हारेर घुमिरहँदाखेरि पनि त्यहाँदेखि सिडिओ त्यतिखेर उदयपुरको सिडिओ आएर मलाई भने माथि प्रधानमन्त्रीले बोलाउनु भएको छ, तुरन्त जानु पऱ्यो भन्नुभयो। अनि म यहाँ आएँ, किसनजीले भन्नुभयो बाबु तपाईँले मेरो चाहिँ यो चाहिँ सहयोगी भएर प्रमुख सल्लाहकार हेरिदिनु पऱ्यो भन्नुभयो। फेरि म उहाँको प्रमुख सल्लाहकार पनि काम गरेँ।
अनि तपाईँले अलिकति कुराकानी गर्दाखेरि अलिकति गीत सङ्गीत साहित्य मनपर्छ, अलिकति संवेगात्मक प्रकारको, अलिकति इमोसनल भन्नुभएको थियो, त्यो कुरा चाहिँ के कुराले छोएर अहिलेसम्म छोइराखेको छ?
होइन, यो मान्छे एउटा हुन्छ नि त, तपाईँको एउटा जन्मजात एउटा नेचर हुन्छ होइन, कोही तपाईँको कोही चाहिँ अब आफ्नो एउटा चाहिँ कल्चर एउटा स्टाइल लिएर अगाडि बढ्छन्। अब म तपाईँको चाहिँ के भनेदेखि अलिकति भावनात्मक रूपमा पनि मैले पनि तपाईँ यो बृहत्तर कुरा हो, यो बृहत्तर कुरा के भनेदेखि होइन, त्यो होइन, भावनात्मक जुन कुरा मैले भने नि त्यसले तपाईँको लाइफको डेफिनेसन गर्छ।
भावनात्मक हुनु बृहत्तर कुरा,
तपाईँको मेरो पोलिटिक्स पनि त्यसले गाइड गर्छ। मैले कुनै मान्छे तपाईँको चाहिँ बिरामी भएर एकदम तपाईँको चाहिँ के अरे अवस्था कमजोर भयो भनेदेखि त्यसले मलाई एकदम अप्ठ्यारो बनाउँछ।
तपाईँ कसरी त्यस्तो प्रकारको हुनुभयो?
अब यो बाई बर्थ भन्नु पऱ्यो। त्यस कारण म I feel प्रश्नदेखि जस्तो कसैलाई चोटपटक लाग्यो भनेदेखि पनि होइन, अनि मैले हो के गर्न पाएँ हुन्थ्यो भन्ने, यो के भनेदेखि यसले पनि मेरो पोलिटिक्सलाई गाइड गरिरहेको हुन्छ। त्यस कारण यो खालि
यो अहिले त भन्दाखेरि कोही मान्छे, कोही व्यक्ति कसैसँग माया प्रेममा बस्यो, फस्यो अथवा धोकाधडी खायो भने चाहिँ एक प्रकारको भावनामा जान्छ भन्छन्, तपाईँको त्यस्तो केही थियो कि?
ए त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यो त्यस्तो होइन। त्यो यो के भनेदेखि अब बाई भनौँ न, पहिला पनि तपाईँको चाहिँ कविताहरू या होइन गीतहरू, सङ्गीतहरू या फिल्महरू पनि त्यो खालको, अनि नोभेलहरू पनि होइन पनि त्यो खालको। त्यस कारण यो कुनै प्रेममा धोकाधडी आउने कुरा होइन। कसैलाई त्यो आउला, त्यो त फेरि त्यो कति इमोसनल हुन्छ त्यो आफ्नो फाटा। एउटा तपाईँको चाहिँ धेरै रुखो मान्छे, खरो मान्छे अब प्रेममा धोका खाएर कति भावुक बन्न सक्ला र हो।
यो संवेगात्मक रूपमा अलिकति कमजोर भनौँ, यसको अर्थ कि बढी भावुक हुँदाखेरि राजनीतिक रूपमा के बेफाइदा हुँदो रहेछ जस्तो लाग्छ?
हो, बेफाइदा यसमा फाइदा पनि छ। फाइदा इन the sense कि जस्तो तपाईँ यसमा धेरै छलकपट गर्न सक्नुहुन्न हेर्नुहोस् है।
इमान्दार बन्नको लागि यसले सहयोग गर्छ
होइन, यो स्वतः तपाईँको किनभने यसमा तपाईँ भावुक हुने बित्तिकै तपाईँले कसरी त्यही तपाईँले भनिहाल्नु भयो, तपाईँले सोधिहाल्नुभयो, मेरो तपाईँको दुई तिनवटा पोलिटिकल धर्महरू हुन्छ नि, पोलिटिकल तपाईँको चाहिँ फिलोसफी भनौँ या रिलिजन्सहरू, त्यो के भनेदेखि तपाईँले जनतालाई ढाँट्नु हुँदैन भन्ने मेरो। जस्तो मैले घोषणापत्र भने भाषण गर्दाखेरि होइन, किनभने 90% मान्छेहरू सोझा छन् भनेदेखि ती सोझा मान्छेलाई ढाँट्नु भनेको अपराध हो भन्ने मेरो फिलोसफी हो।
भनेको तपाईँले नढाँट्नको लागि पनि तपाईँको भावुकताले सहयोग गरिराखेको छ।
एकदम त्यो के भन्छ त्यो 90% मान्छे तपाईँ इनोसेन्ट छ, सिम्पल छ भने त्यसलाई ढाँटेर तपाईँले चाहिँ भोट लिनु भनेको त्यो अपराध हो भन्ने मेरो फिलोसफी हो होइन। त्यसकारण म एकदम यो कुरा म पुरा गर्छु, यो गर्दिनँ भनेर म पहिले भन्छु, बरु भोट नदिनुहोस्, यो कुरा मबाट हुँदैन भनिदिन्छु म। त्यसकारण त्यो हिसाबले म के भनेदेखि मैले ढाँट्नु हुँदैन राजनीतिमा भन्ने त्यो मेरो एउटा आदर्श राजनीति दर्शन।
अनि तपाईँले अहिलेसम्म आउँदाखेरि जीवनमा धेरै पीडा सहियो अथवा धेरै रोइयो भन्ने त्यस्तो केही, त्यस्तो दुःख पीडा केही भयो जीवनमा, कतिको भयो?
त्यस्तो दुःख पीडा त खासै अब म एउटा मध्यमवर्गीय परिवारबाट आएको मान्छे हो कि, त्यस्तो अब खासै त्यो धेरै पीडा त केही भएन। त्यस्तो चाहिँ त अब आफूले फिलै हुने खालको पीडा त केही त्यस्तो भएन।
अघि गीतको कुरा गर्नुभएको थियो, गीत कस्ता कस्ता गीतहरू सुन्नुभयो जीवनमा धेरै भन्ने लाग्छ?
अब मैले पनि सिरियस टाइपकाहरू होइन, अब अहिले तुरन्त म भन्न सक्दिनँ, अब सिरियस थुप्रो गीतहरू हुन्छन् अहिले, त्यस्तो कुनै सिरियस गीतहरू भन्ने, तर सिरियस अलिकति टच गर्ने, हार्टलाई टच गर्ने, त्यो उताउलो तुरन्तै एकछिन सुनेर जाने खालको म सुन्दै सुन्दिनँ कुनै।
जस्तै उदाहरणको लागि
जस्तो अहिले पनि आधुनिक गीतहरू छन् नि तपाईँ एक से एक नयाँ
अहिलेको चाहिँ के के गीतहरू सम्झिनुहुन्छ?
अहिलेको अब हेर्नुहोस् न, खै अब सम्झिहाल्नु होइन, सम्झिने होइन, त्यस्तो सम्झिने अहिले त्यो त छैन, त्यस्तो होइन।
ठ्याक्कै सम्झिने बित्तिकै फ्याट्टै भन्नु,
तर जस्तो अहिले आधुनिक हाम्रो गायकहरू पनि छन् थुप्रै, उनीहरू कहिलेकाहीँ चाहिँ अब त्यो रेडियो या टिभीमा आउँदाखेरि जति कुनैले चट्ट यस गीत त राम्रै लाग्छ भन्ने हुन्छ होइन।
इमोसनल प्रकारको गीत आयो भने
सिरियस इमोसनल टाइपको गीतहरू।